सबैजनालाई गुड इभिनिङ, नमस्ते। के छ प्रिय साथीहरू, लेख्नुहोस् च्याट बक्समा। अब आजबाट हामी नयाँ च्याप्टर स्टार्ट गर्छौँ है। नयाँ च्याप्टर। ल भन्नुहोस्, तपाईँहरूलाई कुन च्याप्टर पढ्न मन लागेको छ? तपाईँहरू आज जे भन्नुहुन्छ म त्यही पढाउँछु। ल भन्नुहोस्, आफूलाई मन लागेको, गाह्रो लागेको च्याप्टरको नाम भन्नुहोस्। ल सोध्नुहोस्, सोध्नुहोस्, कुन कुन च्याप्टर पढाउनु पर्छ ल भन्नुहोस्। ल पार्वतीजी, के भयो? प्रश्न भयो, समस्या आयो? ल एकचोटि पार्वतीजीले प्रश्न पठाउनु भएको छ, हेरौँ त हामी सबैजना के रहेछ र पार्वतीजीको प्रश्न के सम्बन्धी हो? कति नम्बर पार्वतीजी? 14 नम्बर। ओके, 14 नम्बरमा के छ त प्रश्न? 32 जना कामदारले कुनै काम 25 दिनमा दिनको 6 घन्टाको दरले काम गर्न सक्छन् भने सोही काम 40 जना कामदारले दिनको 8 घन्टाले दरले कति दिनमा गर्न सक्छन्? कति सजिलो छ त, आएन? हेर्नुहोस्, 32 जना कामदार दिएको छ, M1 बराबर दिएको छ, 32 जना कामदार 25 दिनमा गर्न सक्छन् 6 घन्टाको दरले। अब सोही 40 जना कामदारले 8 घन्टाको दरले कति दिनमा गर्न सक्छन्? Formula M1 D1 H1 बराबर M2 D2 H2 हुन्छ क्या, हैन? सो 32 गुणा कति आयो? 25 गुणा 6 बराबर कति आयो? 40 गुणा 8 गुणा D2 आयो। काटौँ, 8 चौका 32, 4 पञ्चे 20, 5 पचे 25, 6 पञ्चे 30 दिन लाग्छ। 6 पञ्चे 30 दिन लाग्छ। 30 दिन त अप्सनमै छैन यार, मिस्टेक छ तपाईँको। कि एकचोटि फेरि काटिदिनु ल, पक्नु है, एकचोटि फेरि काटो ल, एकचोटि फेरि काटो ल। 8 चौका 32, 4 दसान 40, 40 हो नि त। 5 पचे 25, 5 दुना 10 लेखौँ नि त, 5 दुना 10, 5 पचे 25, 2 तिया 6, 5 तिया 15, 15 दिन एन्सर आउँछ, होइन त? ल ठिक छ, डेट एन्ड क्यालेन्डर पढ्ने। ल हुन्छ, ल लेख्नुहोस् डेट एन्ड क्यालेन्डर। ल अब यो सोध्ने कारोबार चाहिँ हामी पछि गरौँला। ल अब पहिला पढौँ, हुन्छ, त्यसपछि सोध्नु होला अन्तिम अन्तिममा। ल लेख्नुहोस् डेट एन्ड क्यालेन्डर भनेर लेख्नुहोस् त। ल सबैभन्दा हेभी, सबैभन्दा गाह्रो, सबैभन्दा लामो च्याप्टरको नाम के हो? डेट एन्ड क्यालेन्डर हो है। धेरै हेभी च्याप्टर हो, एकदमै आरामले पढ्नु होला है। डेट एन्ड क्यालेन्डर भनेर लेख्नुहोस्। यो धेरै गाह्रो च्याप्टर छ, धेरै लामो छ र इम्पोर्टेन्ट त त्यसै इम्पोर्टेन्ट भइ नै हाल्यो, तर हामी एकदम क्लियरली बुझ्छौँ, बुझिएन म्यासेज गर्ने है त। नेपालीमा डेट एन्ड क्यालेन्डरलाई भनिन्छ के त? मिति र पात्रो। मिति र के रे साथी? पात्रो। ल मिति र पात्रोमा सबभन्दा फर्स्टमा तपाईँहरू हेडलाइनमा लेख्नुहोस् basic concept for higher knowledge.
Basic concept for ल basic concept for higher knowledge भनेर लेख्नुहोस्। ल, बेसिक कन्सेप्ट फर हायर नलेजमा सबभन्दा फर्स्टमा यसमा जुन छ नि साथी, एउटा प्रिकसन के छ, हामीलाई बिएस पढ्नु पर्दैन, विक्रम सम्वत पढ्नु पर्दैन, हामीलाई इन्टरनेसनल क्यालेन्डरको एडी मात्रै पढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि विक्रम सम्वतको जुन वैशाखदेखि लिएर चैत्रसम्मका जुन महिनाहरू छन् ती महिनामा भएका दिनहरू कुनै पनि फिक्स नभएको कारणले हामीलाई पढ्नु पर्दैन, एक नम्बर रिजन। दोस्रो नम्बर रिजन, हाम्रो लोकसेवाको जति पनि तिथिमितिहरू छ सबै लोकसेवाको नियम नै जुन छ इन्टरनेसनल आधारितमा बनेको हुनाले हामीलाई एडीमै सबै काम गर्नुपर्छ। हामी फर्म भर्दाखेरि सामान्य भाषामा बुझ्नु न, हामी फर्म भर्दाखेरि पनि हामी बिएसमा भर्छौँ, त्यसपछि एडीमा भर्छौँ कि भर्दैन? कहिले लोकसेवाको फर्म भर्नु भएको छ तपाईँहरू? पहिला हामी केमा भर्छौँ? बिएसमा, त्यसपछि केमा भर्छौँ? एडीमा, हो कि भन्नुहोस्? भर्छ कि भर्दैन? हो। किन भर्छौ त? बिएसमा भर्दा भइहाल्थ्यो नि। कारण छ है त। ल त हामी बिएस पढ्दैनौँ, हामीलाई लोकसेवाले सोध्दैन पनि, हाम्रो सिलेबसमा पनि छैन यो, है त। ल अब चाहिँ अर्को कुरा आयो, वर्ष इयर आयो। त अहिले जुन चलिरहेछ नि 2025, के तपाईँलाई 2025 को मिनिङ थाहा छ? लेख्नुहोस् लेख्नुहोस्, 2025 को मिनिङ थाहा छ? ल थाहा छैन? ल हेर्नुहोस्, अब म तपाईँलाई जानकारी गराउँछु। सुरुको दुईवटा र अन्तिम दुईवटा डिजिटको मिनिङ छ। सुरुको दुईवटा डिजिटको मिनिङ हुन्छ सेन्चुरी। कुन चुरी साथी हो? सेन्चुरी। अन्तिमको दुईवटाको मिनिङ हुन्छ के त? इयर। के हुन्छ डियर? इयर हुन्छ, अर्थात् के त? वर्ष हुन्छ है साथी हो। ठिक छ। यो दुई हजार यो बिसको मिनिङ के हुन्छ रे साथी? सेन्चुरी। यताको मिनिङ के हुन्छ? इयर। अर्थात् यसको मिनिङ भयो दुई हजार के अरे पच्चिसको मिनिङ भयो बिसौँ शताब्दीको कति औँ वर्ष रे साथी? पच्चिसौँ वर्ष। हुन त हामी एक्काइसौँ सेन्चुरीमा छौँ, त एक्काइसौँ सेन्चुरीमा यो 20 वर्ष त बिसौँ शताब्दी त बितिसकेको हो। एक्काइसौँ सेन्चुरीमा हामी 25 वर्षमा रनिङ छौँ क्या। एक्काइसौँ सेन्चुरीको 25 वर्ष चाहिँ बितिसक्यो क्या। अब बाइसौँ सेन्चुरी आउनलाई 75 वर्ष बाँकी छ क्या साथी अझै, अनि बल्ल बाइसौँ सेन्चुरी आउँछ। बुझ्नुभयो? बिसौँ शताब्दीको कति हो वर्ष? पच्चिसौँ वर्ष। यो बेसी कुराहरू बुझौँ पहिला। त्यस्तै मलाई तपाईँहरू भन्नुहोस् त, यो 2015को मिनिङ, 1715को मिनिङ के भयो? 1715को मिनिङ के भयो? भन्नुहोस् भन्नुहोस्।
17औँ सेन्चुरीको कतिको वर्ष? 15औँ वर्ष। कुरा बुझ्नुभयो? ल, अब अर्कोतिर जाउँ है त। यो कुरा बुझ्नुभयो नि? ल, अब लेख्नुहोस् त्यसो भए, अब अर्को कुरा लेख्नुहोस्। लेख्नुहोस् अब इयर। ल, वर्ष भनेको के हो ल भन्नुहोस् त, तपाईँहरूको भाषा सुनौ त, परिभाषा के के रहेछ तपाईँहरूलाई थाहा? के पढ्नु भएको छ तपाईँहरू? जिकेमा पढ्नुभयो होला, विश्वको भूगोल, नेपालको भूगोलमा, विश्वको भूगोलमा पढ्नुभयो होला। के हो वर्ष भनेको भन्नुहोस् त? लेख्नुहोस् त तपाईँ आफ्नो आफ्नो सबैजना डेफिनेसन। अब सुन्नुहोस्, तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू राख्नु भएको छ। अब सही गलत भन्ने कुरा आफ्नो ठाउँमा छ। अब म भन्दैछु, तपाईँहरू आफै आइडेन्टिफाई गर्नुहोस् है त साथी हो। वर्ष भनेको एक्चुअल यसको डेफिनेसन के हो भने नि, जब पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ, रोटेसन गर्छ, त्यो लाग्ने जुन समय छ त्यो समयलाई नै के भनिन्छ? वर्ष भनिन्छ। एउटा डेफिनेसन, एक्चुअली डेफिनेसन यो। अझै तपाईँलाई पुरै प्याराग्राफै भर्नु छ भने तपाईँ यसरी पनि भन्न सक्नुहुन्छ, 365 वा 366 दिनको जुन एउटा अवधि छ, इन्टरभल छ, त्यसलाई हामी वर्ष भन्छौँ। दोस्रो डेफिनेसन। तेस्रो डेफिनेसन, तपाईँलाई ऋतु थाहा छ? ऋतु, सिजन थाहा छ? इङ्ग्लिसमा कतिवटा सिजन हुन्छ भन्नु त? ऋतु थाहा छ? कतिवटा ऋतु हुन्छ? सिजन कतिवटा हुन्छ? वेदर क्या, वेदर क्या, मौसम। अहिले विन्टर चलिरहेछ, थाहा छैन? विन्टर भयो, समर भयो, थाहा छ नि? कतिवटा हुन्छ? छवटा हुन्छ, चारवटा हुन्छ नि सिजन। इङ्ग्लिसमा चारैवटा हुन्छ नि, नेपालीमा छवटा हुन्छ हो। यो ऋतुहरूको जुन परिवर्तन छ नि, यो ऋतुहरूको जो जस्तो अहिले विन्टर हो, फेरि यो के अरे विन्टर आउनको लागि त हामीलाई त एक वर्ष लाग्छ नि त, हो कि होइन? त भनेपछि यो ऋतुहरूको जुन परिवर्तन हो, परिवर्तन हुन्छ, यो परिवर्तन हुने प्रक्रियालाई पनि वर्ष भनिन्छ। एक ऋतुदेखि अर्को ऋतु आउनको लागि 12 महिना कुर्नुपर्छ। त्यो एउटा ऋतुहरूको परिवर्तनलाई पनि वर्ष भनिन्छ है। ल, अब बुझ्नुभयो होइन वर्ष भनेको के हो? ल, अब हेर्नुहोस्, यो वर्ष चाहिँ जम्मा जम्मी नि प्रिय साथी, जम्मा जम्मी यो वर्ष चाहिँ दुई किसिमको हुन्छ। जम्मा जम्मी थाहा छ कुन कुन? एउटा हुन्छ सिम्पल इयर, सिम्पल इयर, अर्को हुन्छ के त लिप इयर। यसलाई भनिन्छ साधारण वर्ष, साधारण, यसलाई अर्डिनरी इयर पनि भनिन्छ। ल, अर्डिनरी इयर साधारण वर्ष, यसलाई भनिन्छ अधिक वर्ष, सिम्पल इयर चाहिँ 366 दिनको हुन्छ, सरी 65 दिनको हुन्छ। 365 दिनको अवधिलाई चाहिँ सिम्पल इयर भनिन्छ। 366 दिनको अवधिलाई लिप इयर भनिन्छ। किन? सिम्पल इयरमा फेब्रुअरी 28 दिनको मात्रै हुन्छ, लिप इयरमा चाहिँ फेब्रुअरी 29 दिनको हुन्छ। र यो फेब्रुअरी लिप इयरमा 366 दिन किन हुन्छ, यसको धेरै छ रिजन चाहिँ। अब त्यतातिर हामी नजाउँ, त्यो गफ दिँदा दिँदै हाम्रो क्लास बितिहाल्छ कि कुनै कामको चाहिँ छैन फेरि। ल, त्यही भएर मैले नगरेको है त। लिप इयर हरेक 4-4 वर्षको अन्तरालमा आउँछ, 4-4 वर्षको अन्तरालमा आउँछ, डिफरेन्समा आउँछ। ल यति सार्नुहोस्। भयो साथी? भयो हो। ल अब अर्कोतिर जाउँ है त। ल लेख्नुहोस् अब। अब हेडलाइनमा लेख्नुहोस्, लिप इयर पहिचान गर्ने ट्रिक। लिप इयर कसरी पहिचान गर्ने त? लेख्नुहोस्। यदि इयरमा 4ले भाग गर्दा, यदि इयरमा 4ले भाग गर्दा, इयरमा 4ले भाग गर्दा शेष 0 आयो भने, शेष 0 आयो भने वा अर्थात् निशेष भाग गयो भने भन्न खोजेको हैन। शेष 0 आउनु भनेको मिनिङ के त? निशेष भाग जानु हो नि त। शेष 0 आयो भने त्यो लिप इयर हो, त्यो लिप इयर हो। यदि भाग गएन भने, यदि निशेष भाग गएन, यदि भाग गएन भने त्यो सिम्पल इयर हो, त्यो साधारण वर्ष हो। ल यति काम गरिहाल्नुहोस्। त्यो के हो त? साधारण वर्ष हो। ल भयो, यो लेख्नुभयो, नोट डाउन गर्नुभयो। अब हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
ल, जस्तो 2000 मैले 24 लेखेँ त 2024मा इयर कतिवटा लेख्नुहोस् त। 2024मा वर्ष कतिवटा? भर्खरै सिकाएको। कसरी वर्ष एउटा हुन्छ त? वर्ष 24वटा भएन, अघि सिकाएको होइन? अब यो 24मा 4ले भाग जान्छ कि जाँदैन? 24मा 4ले निशेष भाग जान्छ कि जाँदैन लेख्नुहोस्। जान्छ। त 4 लिएर 24मा यदि भाग जान्छ भने यो लिप इयर हो। यो लिप इयर हो भने यो सिम्पल इयर होइन। ल, च्याट बक्समा लेखिहाल्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? 24मा 4ले भाग जान्छ कि जाँदैन? साथी, यो लेख्नुहोस्। ठिक छ,
कतिजना स्टुडेन्ट?
क्लियर छ? ल, त्यसो भए मलाई भन्नुहोस्, 2018 कुन इयर हो? 2020, 2025, 2025, 1750, 1750। ल भन्नुहोस्, यसमा कुन लिप इयर कुन सिम्पल इयर? ल पत्ता लगाउनुहोस् त सबै, अलि छिटो छिटो। ल ओके, ल हेर्नुहोस् है त डियरहरू, साथीहरू ध्यान दिनुहोस्। ल भेरी गुड। 2018 कुन इयर हो? ल छिटो छिटो भन्नुहोस्, 2018 कुन इयर हो? मलाई छिटो छिटो लेख्नुहोस् त। 2018 कुन इयर हो? लेख्नुहोस् लेख्नुहोस्। 2018, भेरी गुड, सिम्पल इयर हो, भेरी गुड, यो लिप इयर होइन। ल 2020 कुन इयर हो? सिम्पल इयर हो भने एसआई लेख्नु न, एसवाई लेख्नु न, लिप इयर हो भने एलवाई लेख्नु भइहाल्यो नि, पुरै लेख्नुपर्छ र छ जरुरी छ र? हो, भेरी गुड भेरी गुड, यो लिप इयर हो त यो सिम्पल इयर होइन। 2025 कुन हो? 2025। हो, very good very good, 2025 simple year हो। 1750, 1750, 1750 कुन हो? हो, सिम्पल इयर हो, भेरी गुड। पत्ता लगाउन सक्नुहुन्छ? लेखिहाल्नु च्याट बक्समा। पत्ता लगाउन सक्नुहुन्छ? पहिचान गर्न सकिन्छ? ल अब अर्को कुरा लेखौँ। अब लेख्नुहोस्, सिम्पल इयर र लिप इयर निकाल्ने तरिका। सिम्पल इयर र लिप इयर निकाल्ने तरिका। सिम्पल इयर र लिप इयर के त निकाल्ने तरिका। सिम्पल इयर र लिप इयर कसरी निकाल्ने? ल हेर्नुहोस्, जस्तो मैले 2025 लेखेँ, यो 2025मा कतिवटा लिप इयर कतिवटा सिम्पल इयर छ त लिप इयर पहिला निकालौँ। लिप इयर निकाल्नको लागि के गर्ने? 4ले भाग गर्ने, 4 छके 24, शेषसँग सरोकार नराख्ने। त यो जुन 6 आयो नि, त भनेपछि लिप इयर कति आयो? 6वटा आयो क्या। त 25 वर्षमा लिप इयर 6वटा छ भने सिम्पल इयर कतिवटा होला भन्नुहोस् त? 25बाट 6 घटाउँदा कति आयो? 19 आयो क्या।
एकचोटि लेखिहाल्नुहोस् त च्याट बक्समा, बुझ्नुभयो कि बुझ्नु भएन? सबैजना लेख्नुहोस्। यो बुझ्नुभयो साथी हो? बुझ्नुभयो कुरा? फेरि अझै गर्नुहोस् ल। 2040मा जम्मा लिप इयर कतिवटा, सिम्पल इयर कतिवटा छ ल भन्नुहोस्। लिप इयर सिम्पल इयर निकाल्नुहोस् त। ल ठिक छ पार्वतीजी, जबसम्म क्लियर हुँदैन म अगाडि बढ्नेवाला छैन, ल गर्नुहोस्। ल भेरी गुड, ल स्याबास। ल चेक गरौँ है त। ल अब हेर्नुहोस्, 2040मा त अब 40मा यदि 4ले भाग गऱ्यो भने कति आउँछ? चार दशान चालिस, चार दशान चालिस भनेपछि 10वटा के आयो? लिप इयर आयो। त 10वटा यदि लिप इयर आयो भने त 40बाट 10 घटाउँदा कति आयो? 30वटा सिम्पल इयर आयो। सक्यो, हो कि भन्नुहोस् त? हुँ? यतै छु त युवराजजी। ए अझै गरौँ, क्लियर भएको छैन। ल ल 1720मा निकाल्नुहोस्, 2000 तपाईँहरू 18मा निकाल्नुहोस् र 2003मा निकाल्नुहोस्। ल तिनवटामा लिप इयर सिम्पल इयर निकाल्नुहोस् त छिटो। ल। चेक गरौँ है त अब। उल्टो उल्टोबाट चेक गरौँ है त। ल 2003मा लिप इयर कतिवटा छ? जे सोध्दैछु त्यो भन्नुहोस्। लिप इयर कतिवटा छ? हुँ? भन्नुहोस् न, लिप इयर कतिवटा? छैन भन्ने होइन क्या, जिरोवटा भन्ने हो। छैन लिप इयर। सिम्पल इयर कतिवटा? लिप इयर छैन भने त सिम्पल इयर त होला नि। हो, तिनवटा। Very good. त मलाई भन्नुहोस् त, मलाई यस्तो तिनवटा इयर भन्नुहोस् जसको लिप इयर छैन। ल भन्नुहोस् त के के होला? हुँ?
हुँ? हुँ? हो, जुनसुकै इयर भन्दा हुन्छ क्या। ए के अरे, सेन्चुरी जुनसुकै भन्दा हुन्छ, तर इयर चाहिँ 2001, 2002, I mean year चाहिँ 1, 2, 3 हुनु पर्यो। सेन्चुरी चाहिँ जे पनि भन्न पाइयो क्या। सेन्चुरी तपाईँको दिमागमा जे आउँछ त्यही भनिदिनुहोस्, नो प्रब्लम। तर इयर चाहिँ एक, दुई, तिनै हुनु पऱ्यो क्या। हो कि भन्नु न? हो कि भन्नु न? ल, यसमा चार पञ्चे 20, 15वटा सिम्पल इयर, पाँचवटा लिप इयर। 2018मा चार चौका 16, चारवटा लिप इयर। 18बाट चार घटाउँदा कति आयो त? 14वटा सिम्पल इयर हो। अब क्लियर छ? अब पत्ता लगाउन सकिन्छ? हुँ? ल, अब तपाईँहरूलाई एक दुईवटा कुरा याद गर्नुपर्छ। तपाईँ दुनियाँको जस्तो सुकै मलाई एउटा कुरा भन्नुहोस्, अहिले 2025 चलिरहेको छ कि छैन? मार्केटमा 2032को क्यालेन्डर छ? आएको छ भन्नुहोस् त? क्यालेन्डर होला त? 2040को क्यालेन्डर होला? एडीको कुरा गर्दैछु, एडीको। ल नि त, अल्बर्ट आइन्स्टाइनकै पालाको क्यालेन्डर, 1740को क्यालेन्डर छ अहिले मार्केटमा? कोहीसँग छ संसारमा? छैन नि, तर आइक्यूमा छ। हो नि युवराजजी? 1740 जनवरी 5 तारिक कुन दिन थियो, हामी निकाल्न सक्छौँ क्या साथी। त्यो पनि विदिन 10देखि 20 सेकेन्डमा निकाल्न सक्छौँ। कस्तो लाग्यो यो कुरा तपाईँलाई? हुँ? यो कुरा तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि? हुँ? भन्दाखेरि अचम्म लाग्यो कि लागेन? तपाईँहरू आश्चर्यचकितमा पर्नुभयो कि पर्नु भएन? ल, अब म तपाईँलाई सिकाउँछु। म होइन, म मात्र होइन, तपाईँहरू पनि निकाल्न सक्नुहुन्छ, सम्भव छ, यस पोसिबल छ। त त्यसको लागि के गर्नुहोस्, केही आइडियाहरू तपाईँलाई के गर्नुपर्छ, लिनुपर्ने हुन्छ। त सबभन्दा फर्स्टमा एउटा कुरा लेख्नुहोस्, यो रट्नुपर्छ है यो कुरा, एक दुईवटा कुरा रट्नुपर्छ। एउटा कुरा मात्रै मन्थ के अरे कोड सम्झिनै भइहाल्यो, एकैछिनमा भइहाल्छ। 144 025 036 146। ल, एक ठाउँमा लेख्नुहोस् मन्थ, अर्को ठाउँमा लेख्नुहोस् कोड। ल, जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. 144 025 036 146। ल, 12को स्क्वायर, 05को स्क्वायर, 06को स्क्वायर, 12को स्क्वायर प्लस 2। ल, यति सम्झिनै भयो। ल, यो लेखिहाल्नुहोस् त। ल, याद भयो?
के अरे, एकचोटि भन्नुहोस् त सबैजना म सँगसँगै। डीको कति हो? डिसेम्बरको 6 हो, 6। डिसेम्बरको 6। एकचोटि सबैजना म सँगसँगै भन्नुहोस्। 144, 025, 036, 146। एकचोटि टाइप गर्नु त नहेरी, के भने? 144, 025, 036, 146। एकचोटि टाइप गर्नु त, एक दुईचोटि टाइप गर्नु, यादै भइहाल्छ। टाइप गर्नु तपाईँहरू नहेरी। 144, 025, 036, 146। एक दुईचोटि टाइप गर्नुभयो, दिमागमै आइहाल्छ। गर्नु त, एकचोटि टाइप गर्नु त। टाइप गर्नु त, एक दुईचोटि टाइप गर्नु न। कपी पेस्ट गर्ने होइन, टाइप गर्नु टाइप। सीमाजी, तपाईँलाई फेरि गर्नु पर्यो। भयो हो, भेरी गुड, स्मार्ट। ल, अब लेख्नुहोस् एक ठाउँमा सेन्चुरी। याद भयो? एकचोटि लेख्नुहोस् त, याद भयो तपाईँहरूलाई? याद भयो? सबैजना लेख्नुहोस्, याद भयो कि भएन? याद भयो? ल, अब याद भइसक्यो भने लेख्नुहोस् अब सेन्चुरी कोड। हेर्नुहोस्, 1600देखि लिएर 1699 यो बिचको हो नम्बर। 1700देखि लिएर 1799, 1800देखि लिएर 1899, 1900देखि लिएर 1999, 2000देखि लिएर 2099, 2100देखि लिएर 2199 एन्ड सो अन। सबैको मन्थ कोड हुन्छ 6 4 2 0 6 4 2 0 6 4 2 0। हामीलाई चाहिन्छ यो। अहिले 2025 हेर्नुहोस् त, यही भित्र पर्छ कि पर्दैन? 2000देखि लिएर 2099सम्म पर्छ कि पर्दैन? जसको मन्थ कोड के अरे कोड कति हुन्छ? सेन्चुरी कोड 6 हुन्छ, याद रहोस्। सारिहाल्नुहोस् पहिला यो। सार्नुहोस्, सार्नुहोस्। भयो? ल, याद भयो। अब एउटा मात्रै यो याद गर्ने, यो याद गर्ने, सकियो, यति हो के। अब हजुर, यादै गर्नुपर्छ यस। अब डे कोड, डे कोड याद गर्नु पर्दैन। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. 1 2 3 4 5 6 0। शेष एक आयो भने सन्डे, दुई आयो भने मन्डे, तिन आयो भने ट्युसडे, चार आयो भने वेडनेसडे, पाँच आयो भने थर्सडे, छ आयो भने फ्राइडे, जिरो आयो भने स्याटरडे। ल, यो लेख्नुहोस्।
भयो? ल, याद भयो? ल हेर्नुहोस्, अब हामीलाई ल यसलाई म हटाउन मिल्छ? ल हेर्नुहोस्, अब हामीलाई डे निकाल्नको लागि पाँचवटा कुरा चाहिन्छ, पञ्चामृत चाहिन्छ है। सुरुमा बुझ्न गाह्रो हुन्छ, बुझिसकेपछि बहुत फास्ट हुन्छ। सबभन्दा फर्स्टमा हामीलाई डे चाहिन्छ, त्यसपछि मन्थ कोड, त्यसपछि इयर, त्यसपछि लिप इयर, त्यसपछि सेन्चुरी कोड। यो पाँचवटा कुरा चाहिन्छ, पञ्चामृत चाहिन्छ, पाँचवटा कुरा। के के रे? Day, month code, year, leap year, century code. MC भनेको के रे साथी, लेख्नु त? एमसीको पुरा नाम के रे? एमसीको पुरा नाम के हो लेख्नु त एकचोटि? भयो? हो, भेरी गुड। एलवाई भनेको के हो? सिसी भनेको के हो? वाइआर भनेको के हो? एकचोटि लेखिहाल्नुहोस् त छिटो छिटो। ल, प्रश्न आउँछ यसरी, 2025 डिसेम्बर 9 कुन बार पर्छ? ल लेख्नुहोस्, कुन बार पर्छ? ल त मलाई भन्नुहोस् त, 25 डिसेम्बर तारिक 9 को त डे कति आयो यसमा? यसमा डे कति आयो? छिटो छिटो लेख्नुहोस्। यसमा डे कति आयो लेख्नुहोस्। यसमा डे कति आयो? हो, यसमा डे कति छ? 9, very good, 9। ल, डिसेम्बरको मन्थ कोड कति हो? मन्थ कोड, डिसेम्बरको मन्थ कोड कति हो? छिटो छिटो लेख्नुहोस्, डिसेम्बरको मन्थ कोड कति हो? हो, 6, भेरी गुड। डिसेम्बरको मन्थ कोड आइसक्यो। इयर, अब 2025मा इयर कतिवटा छ? इयर कतिवटा छ लेख्नुहोस्। इयर कतिवटा छ लेख्नुहोस्। हो, इयर कतिवटा छ? 25, 25वटा इयर छ। ल, लिप इयर कतिवटा छ? हो, कतिवटा छ लिप इयर? 6वटा छ, 4 6 24। सेन्चुरी कोड कतिवटा छ? 2000को सेन्चुरी कोड कति हो भन्नुहोस् त? 2000को सेन्चुरी कोड म हाइलाइट गरिदिएको छु। हो, 6 हो। ल, सबलाई जोड्नुहोस् त कति आयो? 9 6 15 25 40 6 46 6 कति आयो? 52। जोड्नुहोस् त एकचोटि कति आयो? 9 6 15 25 15 40, 40 6 46, 46 6 कति आयो? 52। ठिक छ। अब 52मा के गर्ने? हप्ता कति दिनको हुन्छ तपाईँको गाउँतिर? तपाईँको गाउँतिर हप्ता कति दिनको हुन्छ? तपाईँको गाउँतिर हप्ता कति दिनको हुन्छ? 7 दिनको। त 7ले भाग गर्ने। 7 अठे 56, 7 छके कति आयो? 42, होइन? 7 सते कति आयो? 49। 7 सते कति आयो? 49। त मलाई भन्नुहोस् त, 52बाट 49 घटाउँदा कति हुन्छ? 52बाट 49 घटाउँदा कति हुन्छ? 3। त भन्नुहोस् त, 3 आयो, शेष 3 आयो भने कुन बार पर्छ? शेष 1 आयो भने सन्डे पर्छ, 2 आयो भने मन्डे, त 3 आयो भने कुन बार पर्छ? ट्युसडे, हो कि? तपाईँसँग सबैजनासँग मोबाइल छ वा क्यालेन्डर छ? आजको डेट हेर्नुहोस् त, आजको डेट कति हो? आजको डेट हेर्नुहोस् न कति हो? पात्रो निकाल्नुहोस् न, आजको डेट कति हो हेर्नु त।
हो, आजको डेट कति हो? डिसेम्बर 9 हो कि होइन? डिसेम्बर 9 आज ट्युसडे हो कि होइन? आज ट्युसडे हो कि होइन भन्नुहोस्। आज ट्युसडे हो। ए, आज ट्युसडे निस्क्यो। अझै गरौँ, बिस्तारै गरौँ, बुझेर गरौँ है। ल दुई, अब एक दुईवटा तपाईँहरू पनि गर्नुहोस् ल। अब एक दुईवटा तपाईँ पनि गर्नुहोस् ल। ल लेख्नुहोस्, 2012 जुलाई कति त? ल जुलाई 8 कुन बार पर्छ ल गर्नुहोस् त। 2012 जुलाई 8 कुन बार पर्छ ल गर्नुहोस्। एकदम बिल्कुलै आरामले गर्नुहोस्, गल्ती भयो केही छैन, गल्ती गर्नुहोस् है, जति सक्नुहुन्छ गल्ती गर्नुहोस्, तर एउटै गल्ती रिपिट नहोस्, बुझ्नुभयो नि? गल्ती त गर्नुपर्छ नि, हामी सिक्नको लागि त यहाँ आएको छौँ नि, सिक्ने हो नि। गल्ती गर्नुहोस्, नो प्रब्लम, मेरो अगाडि गर्नुहोस् गल्ती, तर इक्जाममा गर्ने होइन फेरि गल्ती, नभए सिक्नलाई फेरि एक वर्ष लाग्छ। सन्डे आएको हो र? चेक गरौँ त। ल डे कति आयो? 8। ल जुलाईको मन्थ कोड कति हो सिकाउनुहोस् तपाईँहरू मलाई, भर्खरै लेखाएको होइन। जुलाई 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 0। ल अनि 2012मा इयर कतिवटा छ? 2012मा इयर कतिवटा? 12वटा। लिप इयर कतिवटा? 2012मा लिप इयर कतिवटा हो? 3वटा। अनि 2000को सेन्चुरी कोड कति हो? सेन्चुरी कोड कति हो? 6। सबलाई जोड्दा कति आयो? 8 र 0 8, 12 20, 3 23, 6 कति आयो? 29। 7ले भाग गरौँ, 7 चौका 28, शेष आयो 1, 1 भने कति आयो? सन्डे। ल कसैलाई के भन्नु छ? कसैलाई के भन्नु छ? क्लियर भयो अब? बुझ्नुभयो? लेखौँ लेखौँ। साथीहरू लेख्नुहोस्, बुझ्नुभयो अब? ल होमवर्क लेख्नुहोस्, अझै भोलि गरौँला है साथी हो, अझै भएको छैन, क्लियर भएको छैन, अझै गर्ने, अलि फास्ट गर्नु पऱ्यो नि। फास्ट गर्नको लागि कोडहरू दिमागमा राख्नुपर्छ क्या। जोड चाहिँ दिमागमा भएर हुँदैन, ब्लडमा हुनुपर्छ। जोड घटाउ अलिकता राम्रो आउनुपर्छ है। ल दुई चारवटा होमवर्क लेख्नुहोस् त, गरेर आउनु होला तपाईँहरू। ल 2001 जनवरी 1 कुन बार पर्छ? 2020 अगस्त 10 कुन बार पर्छ? 3। ल एउटा 1992 जुलाई 29 है, एउटा 19को पनि सेन्चुरी गरौँ।
इन्डिया कहिले आजाद भएको थियो साथी हो? 1947 अगस्त कति रे? अगस्त 15। ल, इन्डिया आजाद भएको दिन कुन थियो निकालेर आउनु होला है त। चौथो नम्बर। पाँचौँ नम्बरमा तपाईँ आफ्नो परिवारको, परिवारको मतलब सबैको, तपाईँको परिवारमा भएका जति पनि सदस्यहरू हुनुहुन्छ सबैको, भाइ बहिनी दिदी काका काकी होइन, जति छ आमा बुबा आफू सबैको डेट अफ बर्थ एडीमा, ठिक छ, सोध्ने र सोधेर के गर्ने, सबैको डेज निकालेर आउने। तपाईँको आमा बुबा कुन दिन जन्मिनु भएको थियो, तपाईँको दाइ र भाउजूको झगडा हुन्छ कि हुँदैन? ए झगडा भयो भने पत्ता लगाउनुहोस् तिनीहरूको जन्मदिन कुन कुन दिन थियो त, किन झगडा भइरहेछ तपाईँहरू अब पत्ता लगाउनुहोस् है आइक्यू तरिकाले, ठिक छ। ल तपाईँ सबैको निकालेर गरेर आउनु होला। ल यो पाँचवटा होमवर्क भयो, भोलि डिस्कस गरौँला है त। यसमा अझै एउटा नोट लेख्न बाँकी छ, अब भोलि लेखौँला, हुन्छ। आजलाई यति गर्छौँ। Tata bye, see you tomorrow at the same time. Good night, take care.